नमस्कार। बन्दाबन्दीको अवस्था छ, सबैजना घरभित्र नै हुनुहुन्छ होला। कोरोना सङ्क्रमित हुनुभएको सबैजनालाई शीघ्र स्वास्थ्य लाभको कामना। सुरक्षित भएकाहरू सबैजना सुरक्षित नै बस्नुहोला। लकडाउनमा घरभित्र बस्दै गर्दा साहित्यमा केही लेख्न मन लाग्यो अनि आमाको बारेमा कविता लेख्दैछु। मैले यो लेखेकोलाई कविता भन्छ या के भन्छ त्यो मलाई पनि थाहा छैन। त्यसलाई कपीमा उतारेर केही साहित्यिक शब्दहरू हालेर रेकर्ड गराएर तपाईँहरू समक्ष लिएर आएको छु र अब कविता सुरु हुन्छ। हातमा कलम लिई कपीको पान्ना अगाडि बस्छु। थाहा छ आज आमाको बारेमा कविता लेख्दैछु। करोडौँ शब्दहरूबाट आमाको कविता सुरुवात गर्ने एउटा पनि शब्द भेट्दिनँ, जुन हरेक शब्द आमा शब्दको अगाडि फिक्का छन्। लाखौँ शब्दहरूले वर्णन गर्न नसक्ने यो शब्दलाई सायद हजारौँ जिब्रा भएका शेषनाग पनि पछि हट्थ्यो होला आमा। आमा, त्यो बाल्यकाल जब घाउ लाग्थ्यो, घाउ मात्र दुख्थ्यो, कहिल्यै मनमा घाउ भएन। चोट लाग्थ्यो, दिलमा कहिले चोट लागेन। ती घाउ चोटलाई मिनेटमै सन्चो गराउने तिम्रो काख थियो। आज ठुलो भएको छु आमा। शरीरको घाउले भन्दा मनमा लागेको चोटले धेरै दुःख दिन्छ। अनि म तिम्रै काख सम्झन्छु आमा, अनि म तिम्रै काख सम्झन्छु। जब तिम्रो अगाडि उभिन्छु र तिम्रो मुहारलाई निहालेर हेर्छु, जब तिम्रो अगाडि उभिन्छु र तिम्रो अनुहारलाई निहालेर हेर्छु, लाग्छ सारा दुःख पीडाहरूलाई एकसाथ पोखिदेऊ। तर आमा, समय फेरिएछ। तिम्रो आँखामा मप्रतिको हाँस, तिमीले दिएको जिम्मेवारी अनि तिमी नै हौ मेरो बुढेसकालको सहारा भन्ने भरोसाले आँखाको गहभरि भएको मेरो आँसुलाई रोक्न बाध्य हुन्छु आमा। आँखाको गहभरि भएको आँसुलाई रोक्न बाध्य हुन्छु आमा। त्यो बाल्यकाल पनि याद छ जब खानाको अभाव थियो, नानाको अभाव थियो, गतिलो छानाको अभाव थियो, तर पनि मेरो खुसीको लागि कहिल्यै पछि हटेनौ आमा। मेरो खुसीको लागि तिमी कहिल्यै पछि हटेनौ। जब गाउँमा माइली माइजूको खेतमा आली खन्न जान्थ्यौ आमा, जब गाउँमा माइली माइजूको खेतमा आली खन्न जान्थ्यौ आमा, जाने बेला फकाएर जान्थ्यौ, दिनभरिको घाममा ज्याला पकाएर आउँथ्यौ। जाने बेला फकाएर जान्थ्यौ, दिनभरिको घाममा ज्याला पकाएर आउँथ्यौ। ती बुढो हड्डीभित्र भएको बललाई सकाएर आउँथ्यौ। दिनभरिको घाम अनि त्यो मेहनत आमा, म अहिले बुझ्दैछु तिमी कति भोगाएर आउँथ्यौ। तर तिम्रो त्यो भोक कहिले मेरो भोकभन्दा ठुलो बन्न सकेन आमा। मेलामा दिएको त्यो फुको चिउरा पनि पटुकीमा राखेर मलाई लिएर आइदिन्थ्यौ आमा। अनि म चाहिँ त्यो चिउरासँग दिने प्याजको चटनी खै भनेर झगडा गर्थेँ। आमा, म कति पापी थिएँ आमा। एकछिन खुसीको नै कुरा गरौँ न आमा। मेरो खुसी हजार कमाउनेमा छ, त्यो हजार साथीहरूलाई देखाउनेमा छ। अनि आमा, तिम्रो खुसी अझै पनि बाख्राले दुईवटा पाठा पाओस्, कुखुराले धेरै चल्ला काटोस् भन्ने छ। अनि म तिम्रो नजिकै जान्छु र सोध्छु, यो पाठा र चल्लाले के गर्छौ? मुस्कुराउँदै तिमी भन्छौ, आउँदो दसैँमा नयाँ जुत्ता किनिदिन्छु। अनि जानी नजानी अङ्ग्रेजी भाषाको प्रयोग गर्दै भन्छौ, बाबु तिम्रो बर्थडेमा गिफ्ट दिनु छ नि। म जन्मिएपछि मात्र पृथ्वीले सूर्यलाई 24 फन्का मारिसकेछ आमा। तर आमा, तिम्रो आँखामा त अझै पनि म बालक नै छु नि। तिम्रो आँखामा म अझै पनि। सहर पढ्न छिरेको म दसैँ बिदामा 10 दिनको लागि घर फर्कन्छु। खुसी हुँदै फेसबुकमा लेख्छु, फिलिङ ह्याप्पी, ल है गाइज लाग्यो गाउँतिर। 10 दिनको बसाइपछि सहर फर्केको म कहिल्यै पनि बिदा अगाडि घर जाँदाको खुसीलाई फर्कँदा तिमी भित्रको पीडासँग कहिल्यै तुलना गर्न। आमा, कति स्वार्थी छु है म, कति स्वार्थी छु। आमा, सानोमा एकछिन पँधेरीमा पानी लिन जाँदा पछ्याएर रुने म आज आज महिनौको लागि तिम्रो साथ छोड्दा परेली नबिस्ने त कहाँ हो र मेरो पनि। झिल्के बन्न लगाएको त्यो कालो चस्माले रसाएका आँखालाई ढाकिदिन्छन्। अनि तिमी यस्तो छौ नि आमा, कालो चस्मा त के नौ डाँडा पारी बसेर पनि तिमी मेरो पीडालाई बुझ्छौ। अनि घरबाट 2 मिनट पर सुवेदीबाको घरसम्म पुग्ने बित्तिकै फोन गर्छौ र भन्छौ, बाबु तिमी रोएको थियौ नि, यात्रामा खुसी भएर हिँड्नुपर्छ है, यात्रामा खुसी भएर हिँड्नुपर्छ। आमा, आज थोरै ठुलो भएको छु, केही संसार देखेको छु, धेरैसँग नजिकिएको छु, अनि अरूले गर्ने प्रेम र तिमीले गर्ने प्रेमबीचको भिन्नता थाहा पाएको छु। अनि तिम्रो साथ छोड्दा परेली रोज्नु त स्वाभाविक नै होइन र आमा, अनि तिम्रो साथ छोड्दा परेली रोज्नु त स्वाभाविकै होइन र आमा। एकछिन कमाइको कुरा गरौँ न आमा, त्यो कमाइसँगै रमाइको पनि। आमा, यहाँ त खाजा खाँदा पनि 2000 बिल आउँदो रहेछ। त्यो पनि याद छ आमा, पसले काकाको पसलमा चाहिने सबै सामान प्याक गरिसकेपछि तिमी पसलेलाई भन्थ्यौ, साउजी खातामा लेख्नुहोस् है। त्यो प्याक गरेको सामान सबै हुँदैन हुँदैन भन्दै फिर्ता गर्थे साउजी। अनि म तिमीलाई हेर्दै प्रश्न गर्थेँ, आमा अब घरमा गएर के खाने हामी? अहिले बुझ्दैछु त्यो बेला तिम्रो मनमा के बित्थ्यो होला भन्ने कुरा। तर आमा, यत्रो पीडामा पनि मेरो अनुहारलाई हेरेर मुसुक्क मुस्कुराउँथ्यौ। म अझै पनि त्यो मुस्कान खोजिरहेको छु आमा, अझै पनि त्यो मुस्कान खोजिरहेको छु। ठुलो सहर काठमाडौँ, यसको सानो एउटा ठाउँ किर्तिपुरको सानो कोठाको आकाशमा हेरेर त्यो बादलको आकृतिबाट तिमीलाई बनाउन खोज्छु आमा। बादलको आकृति जुन जे सोच्यो त्यही नै बनाइदिन्छ। त्यसैले त आमा, तिम्रो अतीत मेट्नलाई, तिम्रो याद मेट्नलाई आकाशमा उडिरहेको त्यो बादललाई हेर्छु र त्यसमा तिम्रो आकृति बनाउँछु र तिम्रो अनुहारलाई त्यो बादलमा महसुस गर्छु आमा। हो, तिम्रो अनुहारको आकृतिलाई बादलमा उतार्छु। कोपिलाहरू फुल्दै गए, फुलहरू झर्दै गए, सबै कुराहरू यसरी नै बदलिँदै गए। तर आमा, मेरो खुसीको लागि तिमीले गरेको मेहनत कहिल्यै बदलिएन। मेरो खुसीको लागि तिमीले गरेको मेहनत कहिल्यै बदलिएन। आदरणीय दर्शकवृन्दहरू, यो मेरो पहिलो साहित्यिक रचना थियो। यसलाई कविता भन्छ या के भन्छ त्यो पनि थाहा छैन। वास्तविकतालाई थोरै कविमा उतारेर थोरै साहित्यिक भाषा र लय मात्र हालेको छु। वाचन पहिलो पटक गरेको हुँदा केही गल्तीहरू भएको खण्डमा माफी चाहन्छु र सुधार गर्नुपर्ने कुराहरूलाई कृपया कमेन्ट गर्न नभुल्नुहोला। यो सँगै म मेरो आजको कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। कृपया आरम्भ अनलाइन टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला र यो राम्रो लागेमा तपाईँको साथीसम्म पनि पुर्याइदिनु होला, तपाईँको आमालाई पनि सुनाइदिनु होला। अवश्य पनि यो कथा तपाईँको आमा, मेरो आमा, सबैको आमासँग पक्कै मिल्छ होला। धन्यवाद। जय मातृभूमि, जय नेपाल।